2 वर्ष अघि भएको पारवहन सम्झौताको प्रोटोकलको तेस्रो बैठकले नेपालले चीनका सबै खुला सामुद्रिक बन्दरगाह र सबै खुला सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने भएको हो। त्यसमध्ये हालको लागि नेपालले 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न सक्नेछ। चीनसँगको यो प्रोटोकल तयार भएसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले दुनियाँसँगको व्यापार हुने दोस्रो बाटो सिर्जना भएको दावी गर्नुभयो।
हामीलाई दुनियाँसँगको पहुँच चाहिएको छ र अहिले हाम्रो एउटा बाटो मात्रै थियो, त्यो बुझ्नुपर्छ। अब अर्को बाटो पनि भयो। दुनियाँसँग पहुँच गर्ने मतलब अर्को बाटो पनि तयार भएको छ। त्यसले चाहिँ हाम्रो अब यो हाम्रो आर्थिक समृद्धिको अभियानमा हरेक सेक्टरमा यसले चाहिँ दूरगामी असर राख्छ।
प्रोटोकल तयार भएसँगै हालका लागि प्रयोग गर्न सक्ने सामुद्रिक बन्दरगाहमा तियान्जेन, सेन्जेन, लियान युङाङ र झाङजियाङ तथा सुक्खा बन्दरगाहमा लान्जाओ, लासा र सिगात्से रहेका छन्। नेपालले पारवहनका लागि नेपालका 6वटा नाका मार्फत पारवहन गर्न सकिने सहमति भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालतर्फको रसुवा, कोदारी, ओलाङचुङ्गोला मार्फत पारवहन ढुवानी गर्न सकिने भएको छ। चिनिया बन्दरगाहबाट सबैभन्दा उपयुक्त र किफायती मार्ग प्रयोग गरी नेपालको कार्गो ढुवानी गर्न सकिनेछ।
यसबाट चीन भूमि भएर तेस्रो मुलुकसँग नेपालले आयात तथा निर्यात गर्ने सन्दर्भमा पारवहन मार्ग खुला गराउने यो प्रोटोकलले खुला गराउने भएको छ। भनेपछि यो यसको सबभन्दा ठुलो उपलब्धि यो हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2016मा चीन भ्रमणका बेला पारवहन सम्झौता गर्नुभएको थियो। पहिलो पटक लासामा प्रोटोकलको फ्रेमवर्क तयार गरिएको थियो भने गत असारमा प्रधानमन्त्री ओली चीन भ्रमणमा रहँदा असोजभित्र प्रोटोकल तयार पार्ने सहमति भएको थियो। यससँगै तेस्रो मुलुकबाट हुने आयातका लागि भारतीय बन्दरगाहमाथि परनिर्भरता अन्त्य भएको छ।